बाबा।
है।
होइन, के हो यो यसपालिको रासिनको चामल? यो ढुङ्गै ढुङ्गा, माटै माटो, के हो यस्तो यो चामल?
अब के गर्नु त हौ नानी, अब जस्तो दिन्छ त्यस्तै त ल्याउनु पर्यो नि त।
कसरी खानु हामीले यस्तो चामलको भात? यहाँ हेर्नुहोस् त, यो कालो न कालो, ढुङ्गै सरीको, माटै सरीको चामल। केलाउँदा पनि हुँदैन, सक्दैन केलाउनु पनि, धुँदा पनि मैलै जाँदैन। चामल पनि चिसो न चिसो छ, ढाडिएको छ, चपाउने बित्तिकै करेक करेक गर्छ त बाबा।
के गर्नु नानी, हाम्रो देशको नेताहरू सबै यस्तै छ, कसलाई विश्वास गर्नु भन् त? भोट आउने बेलामा त मलाई जिताउनुहोस्, मलाई भोट दिएर विजय बनाउनुहोस्, म जनताको सेवा गर्छु, रक्षा गर्छु भन्छन् नि। खै यही हो रक्षा गरेको? हेर त, यस्तो चामल खुवाएर मार्नु खोज्छ जनतालाई। भोट दिएर जिताइसकेपछि त जनता मरोस् कि जेसुकै गरोस्, उनीहरूलाई के परवाह छ हेर त नानी।
यो यस्तो चामलको भात खायो भने त बिमारी हुन्छ त बाबा हामी त।
ठिकै भनिस् नि नानी, यस्तो चामल खायो भने त हामी बिमारी हुन्छ नि। ढुङ्गै ढुङ्गा, माटै माटो छ। अन्त उनीहरूलाई थाहा छैन त्यो नेताहरूलाई यस्तो चामल खायो भने मान्छे बिमारी हुन्छ भनेर? देखि देखि जानी जानी ल्याएर दिन्छ यस्तो चामल। के गर्नु, जताबाट पनि के गर्नु, हामी जस्तो सोझो साझो जनतै मर्छ नानी। जे जस्तो भए पनि लगेर राख, अब यस्तै ढुङ्गा सरीकै चामल खानुपर्छ हाम्रो देशमा। अनि फेरि 5 साल भएपछि त्यही हो, मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् भन्ने नै हो। फेरि हाम्रो काम त खालि भोटै लाउँदै बस्दै त्यति नै हो। जनताको रक्षा गर्छु भन्छ, के रक्षा गर्छ भन्छ, यस्तो ढुङ्गा सरीको चामल खुवाएर मार्नु खोज्छ। लैजा नानी, लगेर राख।